संसदभित्र पनि कयौँ दिग्गज मेरा आदरणीय क्षमतावान योग्य प्रखर नेतृत्वहरू नभएको होइन, तर पार्टीले युवालाई अब अगाडि बढाउनुपर्छ भन्ने ठान्यो। तर तिमी पार्टीले युवाहरूलाई अगाडि बढाउनुपर्छ भन्ने ठान्दै गर्दा युवा त्यो तयारी अवस्थामा रहेन भने फेरि त्यो सफल हुने कुरा हुँदैन। त्यसकारण मैले सचेतक हुँदै गर्दाखेरि अब सम्भावना भोलि मेरो प्रमुख सचेतकको हुन सक्छ भन्ने ठानेर मैले सचेतकदेखि नै प्रमुख सचेतकको जिम्मेदारीलाई पनि सहजीकरण गर्दै काममा जोडिन थालेँ, सिक्न थालेँ, ताकि आज प्रमुख सचेतक बनाउँदै गर्दा म एकदम सजिलोसँग ढुक्कसँग भन्न सक्छु, मैले सजिलो ढङ्गबाट सम्पादन गर्न सकिराखेको छु। म युवा साथीहरूलाई आग्रह गर्न चाहन्छु, हामी तयारी अवस्थामा रहनुपर्छ। सुहानजी उहाँले आफूलाई छोटो समयमा तयारी गर्नुभयो, हरेक चुनौतीको सामना गर्न सकिने सामर्थ्य ममा छ भनी ठान्नुभयो, तयार हुनुभयो। जनताले उहाँलाई भूमिका दिएर पठाएको छ। संसदमा अब उहाँको त्यस प्रकारको भूमिका हामीले अपेक्षा गरेका छौँ। सुनिताजी त्यो अपेक्षा पुरा गरिरहनु भएको छ। एमालेका तमाम युवा साथीहरूले यो जिम्मेदारी यस हिसाबले पुरा गर्ने गरी हामी अगाडि बढ्नुपर्छ। तयारी अवस्थामा हामी हरदम रहनुपर्छ। र अर्को कुरा उहाँले जोडेको प्रसङ्गसँग मलाई स्मरण भयो, हामी महान बन्ने गरी काम गर्नुपर्छ। कार्ल मार्क्सले 1835मा एउटा लेख लेख्नु भएको थियो, जति बेला उहाँ 17 वर्षका उमेरका थिए। उहाँले पेसा छनौटबारे एक युवाको घोतलाई भन्ने एउटा आर्टिकल 1835 सालमा लेख्नुभयो। एक युवाको पेसा छनौटबारे एक युवाको घोतलाई उहाँले त्यहाँ राम्रोसँग लेख्नुभएको छ। हामी युवा साथीहरूलाई काम लाग्छ यो। यदि तपाईँ आफ्ना लागि मात्रै काम गर्नुहुन्छ भने तपाईँ प्रसिद्ध डाक्टर बन्नुहुन्छ, लोकप्रिय कलाकार बन्नुहुन्छ, प्रसिद्ध कवि बन्न सक्नुहुन्छ, प्रसिद्ध इन्जिनियर, डाक्टर, पाइलट, प्रोफेसर तपाईँ बन्न सक्नुहुन्छ, तर तपाईँ परिपूर्ण र महान बन्न सक्नुहुन्न। महान त्यो मान्छे बन्छ जसले साझा भलाइका लागि काम गर्छ, जसले बहुजनको हितका लागि काम गर्छ। म युवा साथीहरूलाई आग्रह गर्न चाहन्छु, नेकपा एमालेमा आबद्ध भएका युवाहरू, नेकपा एमालेलाई माया गर्ने विद्यार्थीहरू, हामीहरू बहुजनको हितमा काम गरेर महान बन्ने उद्देश्यका साथ यो आन्दोलनमा जोडिएका छौँ। म यहाँ साथीहरूलाई पनि यो सङ्कल्पका साथ अगाडि बढ्नुपर्छ, म यो आग्रह गर्न चाहन्छु। एक समयमा एउटा सन्दर्भमा कमरेड मदन भण्डारीले भन्नुभएको थियो युवाका सन्दर्भमा, युवाहरू भनेका कार्यक्रम सुरु हुनुभन्दा पूर्व उद्घोषकले निर्माण गर्ने भाइब्रेसन जस्तो त्यति दमदार हुनुपर्छ। युवाहरू भनेको आँधी आउनुभन्दा अगाडिको हुनाहट जस्तो हुनुपर्छ। युवाहरू भनेको सूर्य अस्ताउँदै गर्दा क्षितिजको लालीमा जस्तो हुनुपर्छ। त्यस त्यस धराहरका साथ युवाहरूले आफूलाई प्रस्तुत गर्नुपर्छ उहाँले भन्नुभएको थियो। उहाँले त्यस समयमा भन्नुभएको त्यो आजको दिनमा पनि त्यतिकै सान्दर्भिक छ। हामी युवा, त्यो युवालाई यसो उल्ट्याउँदाखेरि वायु हुन्छ, वायु जीवन हो, त्यो गति हो, त्यो जीवन र गतिका साथ युवाहरू अगाडि बढ्नुपर्छ। म युवा साथीहरूलाई यो आग्रह गर्न चाहन्छु, आज हामीले नेपालको राजनीतिक पृष्ठभूमिमा युवाहरूको भूमिका हेर्ने हो भने युवाहरूले नै नेपालको आजको विद्यमान शासकीय प्रबन्धहरूलाई ल्याइ पुर्याउनका लागि, आजको दिनसम्म यो गणतान्त्रिक व्यवस्थासम्म आइपुग्नका लागि निकै महत्त्वपूर्ण योगदान पुर्याएका छन्। क्रान्तिको मोर्चामा नेपालको युवा आन्दोलनले, नेपालको विद्यार्थीहरूले असाधारण भूमिका निर्वाह गरे, जसका कारण हामी आज यहाँ छौँ। अब हाम्रो ध्यान समृद्धिका निमित्त हो। आज हामी गरिब छौँ। अहिले साथीहरूले भन्नुभयो, नेपालको अन्तर्राष्ट्रिय विमानस्थलबाट नेपाल आउने सङ्ख्या होइन, जाने सङ्ख्या बढिरहेको छ। अब हामीले विदेशमा गएका युवाहरूसँग भएको सिपलाई, ज्ञानलाई, पुँजीलाई नेपालमा ल्याउनका लागि वातावरण बनाउनुपर्छ। त्यसका लागि हामीले काम गर्नुपर्छ। नेपालमा असाधारण सम्भावनाका क्षेत्रहरू छन्, हामीले काम गर्न सक्छौँ। असाधारण सम्भावनाहरूलाई हामीले अवसरमा रूपान्तरण गरेर सुखी नेपाली समृद्ध नेपाल निर्माणको राष्ट्रिय आकांक्षालाई पुरा गर्न सक्छौँ। यो ध्येयका साथ काम गर्नुपर्ने आजको हाम्रो मुख्य दायित्व हो। हाम्रो पार्टीले यही ध्येयका साथ संसद मार्फत, पार्टीले आफ्नो औपचारिक फोरमहरू मार्फत जनताका बीचमा यिनै एजेन्डाका साथ अगाडि बढिरहेको छ, बढाइरहेको छ। र युवाहरूलाई हाम्रो पार्टीले असाध्यै महत्त्वका साथ भूमिका पनि दिइरहेको छ। म धेरै युवा साथीहरूलाई भन्न चाहन्छु, आज हाम्रो संसदमा सिङ्गो नेपालमा ऐ सुहानजीले भन्नुभयो झन्डै 1 करोड 24 लाखभन्दा बढी युवाहरूको सङ्ख्या छ, 16देखि 40 वर्ष उमेरका। तिनै युवाहरूभित्र 45 वर्षभन्दा कम उमेर समूहका झन्डै 63 जना सांसदहरू अहिलेको पार्लियामेन्टमा छन्। नेपालको पार्लियामेन्टमा आज युवाहरूको सङ्ख्या हेर्दा 23% युवाहरूको सहभागिता छ, 45 वर्ष कम उमेरका। यो निकै महत्त्वपूर्ण हो। 23%। भारतमा 17% रहेको छ। कयौँ ठुला विकसित देशहरूमा युवालाई अलिकति भूमिका दिएको देखिन्छ। लक्जेमबर्गमा 36% युवाहरू त्यहाँको पार्लियामेन्टमा छन्। डेनमार्कमा 47% युवाहरू त्यहाँको पार्लियामेन्टमा छन्। विकसित देशहरूमा युवाहरूको सहभागिता राम्रो सङ्ख्यामा देखिन्छ। तर नेपालमा पनि स्थानीय तहको निर्वाचनमा 42% युवाहरू रहेका छन्। 42% भित्र झन्डै 44% भन्दा बढी चाहिँ नेकपा एमालेको तर्फबाट, 42लाई 100 मान्दा एमालेको तर्फबाट यस हिसाबले युवाहरूलाई प्रोत्साहित गरिरहेको, युवाहरूलाई जिम्मेदारी दिइरहेको, भूमिका दिइरहेको अवस्थामा म युवा साथीहरूलाई एमाले लिएको विचार, दृष्टिकोण, सिद्धान्त र कार्यक्रमलाई जुरुक्क बोकेर अगाडि बढ्ने त्यो सामर्थ्य, क्षमता यहाँहरूले विकास गर्नुपर्छ। तर पछिल्लो चरणमा एउटा हामीले समीक्षा गर्नुपर्ने विषय के हो भने पछिल्लो पुस्ताका विद्यार्थीहरूमा, युवाहरूमा विशेष गरी मुलुकका कतिपय समसामयिक एजेन्डाहरूमा त्यति धेरै ध्यान गएको देखिँदैन। अहिले सन्दर्भ चल्यो, कोही युवा विद्यार्थीलाई गएर अहिले सोध्यो भने, पोलिटिक्सका बारेमा हामीले सोध्यौँ भने तपाईँलाई राजनीतिका बारेमा तपाईँ के भन्नुहुन्छ भन्ने हो भने एउटै उत्तर भन्नुहुन्छ, पोलिटिक्स is dirty game. उहाँहरूले त्यो भन्नुहुन्छ। तर हामीले पोलिटिक्सलाई त्यस हिसाबले बुझ्नु हुँदैन। म युवा साथीहरूसँग मेरो विनम्र आग्रह छ, हामी आजको राजनीति मुलुकको स्वाभिमान, स्वाधीनता, राष्ट्रिय एकताका बारेमा आज हाम्रो पुस्ता, पछिल्लो पुस्ता कता कता मौन हामी देख्छौँ। जस्तो एउटा उदाहरण, 57-58 सालमा ऋतिक रोशन, हलिउडका एकजना कलाकार ऋतिक रोशनले नेपालको बारेमा हेट स्पिच दिए। मलाई नेपाल र नेपालीहरू मन पर्दैन भनेर उनले एउटा वाक्यांश प्रयोग गरे। त्यति वाक्यांश प्रयोग गरे बापत सिङ्गो देशमा नेपालका विद्यार्थीहरूले आन्दोलन गरे। लाखौँ हजारौँ विद्यार्थीहरू सडकमा उत्रिए। हाम्रो देश प्यारो छ, हाम्रो देशप्रति यस प्रकारको घृणाभाव प्रकट गर्ने कलाकार ऋतिक रोशनको नेपालमा कुनै पनि मुभीहरू अब चल्न सक्दैनन्। नेपालका युवा र विद्यार्थीहरूले उद्घोष गरे। केही दिनपछि ऋतिक रोशनले माफी मागे। मैले नेपाल बारेमा, नेपालीका बारेमा यस प्रकारले टिप्पणी गर्नु दुःखद हो, म क्षमा माग्छु। नेपालप्रतिको नेपाली युवा र विद्यार्थीको यस प्रकारको प्रेमभावबाट म नतमस्तक छु, प्रभावित छु। म नेपाली युवा र विद्यार्थीलाई स्यालुट गर्न चाहन्छु। मेरो अभिव्यक्ति क्षमा फिर्ता लिन चाहन्छु, क्षमा माग्छु, उनले भने। तर आज नेपालको जमिनमाथि लिपुलेख, लिम्पियाधुरा, कालापानी भारतीय सेनाले परेड खेलिरहेको छ, यो विषयमा हामी जानकार छौँ कि छैन? नेपाल सरकारले नेपालको नोटमा नेपालको नक्सा समावेश गरेर नोट प्रकाशित गर्छु भन्छ, भारतले अब्जेक्सन गर्छ, विरोध गर्छ, त्यो बेठिक भयो भन्छ। हाम्रो स्वाभिमानको बारेमा, स्वाधीनताको बारेमा हामी जानकार छौँ कि छैन? आजको पुस्ताले यो विषय उठाउँछ कि उठाउँदैन? त्यसकारण यो पक्षमा पनि विशेष गरी अनेरास्ववियु युवा सङ्गठनले पहल कदमी अगुवाई दिनुपर्ने अवस्था देखिन्छ। अनेरास्ववियुले हिजो सन्दर्भहरू अहिले उठे, हिजो व्यवस्था परिवर्तनको आन्दोलनमा निर्णायक सङ्घर्ष गर्नु पर्थ्यो। अनेरास्ववियुले सडक बाघका रूपमा लोकतन्त्रका निम्ति भूमिका निर्वाह गर्यो, गणतन्त्रको आन्दोलनको लागि उसले भूमिका निर्वाह गर्यो। अनेरास्ववियुको आन्दोलनमाथि ज्यादती हुँदा, आक्रमण हुँदा अनेरास्ववियुले प्रतिरोध गर्थ्यो, प्रतिक्रिया दिन्थ्यो, तोडफोड भयो होला। तर आज अनेरास्ववियुले सिङ्गो नेपालको विद्यार्थी आन्दोलनलाई सृजनात्मक कोणबाट, रचनात्मक कोणबाट अगाडि बढ्ने सङ्कल्पका साथ केही दिन अगाडि विशाल बीसौँ हजार विद्यार्थीहरूलाई सहभागी गराएर विद्यार्थी महोत्सव सम्पन्न गर्यो। यसले अब अनेरास्ववियु नेपाली विद्यार्थी आन्दोलनलाई सृजनात्मक रचनात्मक ठाउँबाट अगाडि बढाउने सङ्कल्प गर्दै अब मानव संसाधनको विकासलाई आफ्नो आन्दोलनको पनि विषय बनाएर जाने उद्देश्य बनाएर अगाडि बढेको छ। यो आजको विद्यार्थी पुस्ताका लागि पनि राम्रो कुरा हो, रचनात्मक कुरा हो, सृजनात्मक कुरा हो। म यति कुरा भनेर अन्तिममा मित्रहरू, एरिस्टोटलले, महान दार्शनिक एरिस्टोटलले युवाहरूको सन्दर्भमा एउटा विषय भन्नुभएको थियो। युवाहरू विशेष गरी आशामा बाँच्ने गरेका हुन्छन्, प्रौढहरू विशेष गरी सम्झनामा। आशा भविष्यको हुन्छ, सम्झना अतीतको हुन्छ। आशा भविष्यको हुने भएका कारणले गर्दा हरेक युवाहरू आफ्नो आशा यथार्थ रूपमा परिणत होस् भन्नका लागि धेरै मेहनत गर्छन्, धेरै काम गर्छन्। कुनै समयमा 104 वर्षीय जानिया राणा शासन समाप्त पर्नुपर्छ उद्देश्य बोकेर लोकतन्त्रको प्रजातन्त्रको आशा दिलमा जागेर युवाहरूले देशमा प्रजातन्त्रको आन्दोलन सिर्जना गरे। 21 वर्षको उमेरमा गङ्गालाल श्रेष्ठ शहीद हुनु पर्यो। जम्मा 21 वर्षका थिए, ती युवा थिए। उनको आशा थियो मुलुकमा लोकतन्त्र, मुलुकमा प्रजातन्त्र, उनको आशा थियो जानिया राणा शासनको समाप्ति। त्यसै गरी पञ्चायती तानाशाही व्यवस्थाको समाप्तिको उद्देश्य र मुलुकमा बहुदलीय प्रजातन्त्रको स्थापना, गणतन्त्रको स्थापना, त्यो आशा बोकेर 21 वर्षको एकजना युवा 2030 सालमा 14 वर्षको कालो गोल घरको यातनापूर्ण जेल जीवनमा तयार हुनुभयो कमरेड केपी शर्मा ओली। उहाँ 21 वर्षको हुनुहुन्थ्यो। उहाँमा प्रजातन्त्रको आशा जाग्यो, लोकतन्त्रको आशा जाग्यो, पञ्चायती शासन व्यवस्था ढाल्ने उद्देश्य उहाँको मनमा जाग्यो। यस प्रकारको उद्देश्य, यस प्रकारको आशा जब जागृत भयो युवाहरूमा, त्यसलाई कार्यरूप दिनका लागि धेरै ठुला आन्दोलनहरू भए, पञ्चायती व्यवस्था ढल्यो, प्रजातन्त्र आयो। त्यसकारण युवाहरूमा एउटा सङ्कल्प हुनुपर्छ। त्यो सङ्कल्पका साथ अगाडि बढ्ने सामर्थ्य यहाँहरूले निर्माण गर्नुहोस्। हामी गरिब होइनौँ, गरिब भएका छौँ। अहिले हामी स्रोत साधनका हिसाबले धनी छौँ। 1964मा मलेसियाबाट टुक्रिएको सानो देश सिङ्गापुर, हाम्रा हरेक नेताहरूले नेपाललाई सिङ्गापुर बनाउने सङ्कल्प गर्नुहुन्छ। त्यो देश नेपालभन्दा 210 गुणा सानो छ। 1964मा त्यो देशको पर क्यापिटा इन्कम जम्मा 486 थियो। आज उसको पर क्यापिटा इन्कम झन्डै 84,000को हाराहारीमा छ। त्यही 1984मा नेपालको पर क्यापिटा इन्कम जम्मा 45 रुपियाँ थियो। आज नेपालको पर क्यापिटा इन्कम करिब 1300-1350 को हाराहारीमा छ। उसले अन्तर्राष्ट्रिय लगानीहरूलाई त्यहाँ भित्र्यायो, पोलिटिकल स्ट्याबिलिटी दियो। ली क्वान युले त्यो देशलाई समृद्धिको पथमा लान सफल भयो। हामी लामो समय अस्थिरताको दलदलमा रह्यौँ, त्यसले गर्दा हामी समृद्धिको खुला राजमार्गमा नेपाललाई हिँडाउन सकेनौँ। अब हामी नेपाललाई समृद्धिको राजमार्गमा हिँडाउने सङ्कल्पका साथ 2084 सालमा नेकपा एमालेको एकल बहुमतको सरकार निर्माण गर्ने, मिसन 84 सञ्चालन गर्ने, आम जनताको अभिमत एमाले प्राप्त गर्ने, त्यस हिसाबले जनतालाई आग्रह गर्ने, जनताका बिचमा जोडिने यो काम विशेष गरी हामी युवाहरूको लागि हो, हामी युवाहरूको लागि हो। म निवेदन गर्न चाहन्छु, यो देशमा कमरेड केपी ओलीहरू अब हाम्रा पुस्ताका लागि समृद्धिको रथको नेतृत्व गर्दै हुनुहुन्छ। कमरेड केपी ओलीहरूले अब मैले सकिनँ भनेर छोड्नुभयो भने यो देश 15 वर्ष तलबितल हुन्छ। कमरेड प्रचण्डहरूले उहाँहरूले सकिन भन्नुभयो भने यो देश 5-7 वर्ष तलबितल होला। त्यस्तै यो देशका मूर्धन्य कयौँ नेताहरूले सकिन भन्नुभयो भने, अल्छी गर्नुभयो भने यो देश 2-4 वर्ष बिग्रला। तर यो देशका युवाहरू अल्छी गरे भने, यी देशका युवाहरूले देशका बारेमा सोचेनन् भने यो देश 2-4 वर्ष मात्र बिग्रिने होइन, यो देश पचासौँ वर्ष बिग्रिनेवाला छ। त्यसकारण यो देश बनाउने सङ्कल्प बोकेर युवा साथीहरूलाई राजनीतिक आन्दोलनमा आजको राजनीतिलाई मूल्य मान्यता कर्तव्यबाट निर्देशित आन्दोलनको रूपबाट अगाडि बढाउनका निमित्त दृढताका साथ अगाडि बढ्नका निमित्त पनि म अपिल गर्दै, मेरा घरमा 7 जना हुनुहुन्छ। मेरा बाले सदैव आमाका बारेमा सोच्नुभयो, मेरा आमाले मेरा पान दाजुभाइका बारेमा सोच्नुभयो, मेरा जेठा दाइले आफ्नो जागिरका बारेमा सोच्नुभयो, अरू दाइ भाइहरूले पनि त्यस्तै सोचे। हामी घरका 7 जना सबै मानिसहरूले आफ्नो परिवार र आफ्ना लागि मात्रै सोच्ने हो भने यो समाजका लागि, यो देशका लागि सोच्ने कसले हो? त्यसकारण म युवा विद्यार्थी साथीहरूलाई भन्न चाहन्छु, यो समाजका लागि, यो देशका लागि आजदेखि एउटा सङ्गठित आन्दोलनमा सहभागी भएर अगाडि बढ्नुहोस्। म यहाँहरूको उज्जवल भविष्यको शुभकामना व्यक्त गर्न चाहन्छु र नेकपा एमाले यहाँहरूलाई जति नै खेर जुनसुकै समयमा पनि, जुनसुकै जिम्मेवारीका लागि पनि तपाईहरूलाई तयार हुन आग्रह गर्न सक्छ। त्यस हिसाबले तयारी गर्ने जिम्मेवारी हाम्रो। म यसतर्फ पनि यहाँहरूलाई हार्दिक आग्रह गर्दै म बिदा हुन चाहन्छु। धेरै धेरै धन्यवाद। नमस्ते, अभिवादन।